आज म यो क्वेसन ग्रेड 12 को बेसिक म्याथमेटिक्सको बाइनोमियल थ्योरम्स अन्तर्गतको एउटा क्वेसन लिएको छु। यसमा हामीसँग कोफिसियन्टहरूको बारेमा A1, A2, A3, A4 चारवटा कोफिसियन्टहरू, कन्सेक्युटिभ कोफिसियन्टहरू भनेको छ। अनि यो कोफिसियन्टहरू चाहिँ कसको एक्सपान्सन भन्दाखेरि 1 plus x whole to power n को एक्सपान्सन छ। र यसमा चाहिँ a1 by a1 plus a2 plus a3 by a3 plus a4 is equal to 2a2 by a2 plus a3। यदि कोफिसियन्टहरू चाहिँ कन्सिक्युटिभ छन् भनेदेखि यसरी हामीले हेर्दाखेरि a1 र a3 लाई हेर्दाखेरि यहाँनिर ठ्याक्कै 2a2 हुँदो रहेछ। अनि एउटा यो a1, a2, a3, a4 चारवटा कन्सिक्युटिभ कोफिसियन्टहरू आउँदाखेरि तिनीहरू बिचको रिलेसन कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले हेर्न खोजेको छौँ। र अब हामीले कुनै जेनरल टर्महरूबाट सुरु गर्छौँ। A1 भन्ने चाहिँ टिआर प्लस वान टर्मको कोफिसियन्ट हो भनेदेखि सी एन कमा are हुने भयो। त्यसै गरी A2 TR plus two term हो भनेदेखि एन आर प्लस वान हुने भयो। अनि यहाँ यो आर प्लस टू जुन आर प्लस टू हुने भयो र आर प्लस फोर झन् यहाँ आर प्लस थ्री हुने भयो। यसरी हाम्रो आर चाहिँ R, R plus one, R plus two, R plus three यसरी चारवटा कन्सिक्युटिभ भ्यालुज अफ are लिएको छौँ। अब हामी के हेर्छौँ भने यो ठ्याक्कै यो ल्याउनुको लागि पहिला हामीले A2 by A1, A2 by A1 को रेसियो हेरौँ। A2 by A1 C n comma r plus one by C n comma r, यसको फर्मुला लगाउँ। यो फर्मुला, यसको फर्मुला यो गर्दाखेरि यति आउँछ। र अब n minus r, n minus r minus one, यो तल माथि हेर्दाखेरि तलको सानो छ, माथिको ठुलो छ। त्यो माथिको ठुलोलाई ब्रेक गर्ने n minus r times n minus r minus one factorial। त्यसै गरी अर्को हेर्दाखेरि आर फ्याक्टोरियल र आर प्लस वान फ्याक्टोरियल भन्दाखेरि आर प्लस वान फ्याक्टोरियल ठुलो हो, त्यसैले ठुलो फ्याक्टोरियललाई ब्रेक गर्ने। भनेपछि आर प्लस वानलाई ब्रेक गर्दाखेरि, r plus one factorial break गर्दाखेरि r plus one into r factorial भयो। र अब क्यान्सल गर्दाखेरि n minus r by r plus one आयो। अब सरसर्ती हेर्दाखेरि A2 by A1 छ, तर हामीलाई प्लसमा चाहिएको छ। त्यसो भएको भएर हामीले के गर्छौँ भने adding one on both side, यसमा पनि वान एड गर्ने, यहाँ पनि वान एड गर्ने गर्दाखेरि अब हामीले A2 by A1 plus one गर्दाखेरि यहाँ आउने भयो n minus r by r plus one plus one गर्दाखेरि यो आर आर क्यान्सल भएर n plus one by r plus one। Finally we have the relation। अब यसलाई reciprocal A2 plus A1 by A1लाई reciprocal गरिदियौँ भने A1 by A1 plus A2 भयो। यहाँ पनि रेसिप्रोकल गर्दाखेरि एन प्लस वान तल गयो, आर प्लस वान माथि आयो। A1 by A1 plus A2 is equal to r plus one by n plus one। अब यो जुन हामीले रिलेसन पाएको छौँ, यो रिलेसनमा सबै ठाउँमा हाम्रो एन सेम छ, आर मात्रै चेन्ज भइरहेछ। त्यसो भएदेखि हामीले जसरी A1 by A1 plus A2 गर्दाखेरि r plus one by n plus one आयो भने यो ए वानको ठाउँमा नेक्स्ट कोफिसियन्ट ए टू हाल्ने हो भनेदेखि यो आर प्लस वानको बदलामा आर प्लस टू आउँछ, तर तलको एन भएको भएर यसमा केही चेन्ज आउँदैन, सेम हुन्छ। त्यसै गरिकन ए थ्री भनेको योभन्दा एक स्टेप नेक्स्ट टर्म हो भनेपछि, नेक्स्ट टर्म भनेपछि आर प्लस थ्री, तल एन प्लस वान सेम। यसरी A1, A2, A3, A3 र त्यसै यसरी निकाल्न मिल्छ। हामीलाई चाहिएको पनि ए वान, ए थ्री र ए टू। अब हामी यसलाई प्लस गरेर हेरौँ। Now A1 by A1 plus A2 plus A3 by A3 plus A4 is equal to यो भनेको हाम्रो r plus 1 by n plus 1, यो भनेको A3 r plus 3 by n plus 1 यो दुईटामा n plus 1 r plus 1 plus r plus 3, 2r plus 4 ल, अब यो भनेको चाहिँ 2 times a2 by, माथि लेख्दा पनि भयो, 2a2 by a2 plus a3 proved. यसरी this plus this equal to this prove गर्न आउँछ। यसरी चाहिँ हामी चारवटा कोफिसियन्टहरूको बिचको रिलेसन, कन्सिक्युटिभ कोफिसियन्टहरूको रिलेसन यसरी हामीले लिन सक्छौँ। Thank you.